ल हेर्नुहोस् साथीहरू, काठमाडौँ माइतिघर मण्डला अगाडि यसरी लघुबित्त पीडित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामूहिक आमरण अन्सन गरेर बसिरहनु भएको छ। माइतिघर मण्डला पानी पर्न लागेको हुनाले उहाँहरूले तिरपालको पनि व्यवस्थापन गरिराख्नु भएको रहेछ र उहाँहरूको खाने बस्ने सबै कुरा यहीँ वरिपरि भइरहेको छ विगत 4 दिन अगाडिदेखि। ल हेर्नुहोस्, माइतिघर मण्डला अगाडिको दृश्य। न्याय नपाए माइतिघर मण्डला अगाडि जानुपर्ने स्थिति देखियो। सिंहदरबारबाट नजिकै रहेको यो माइतिघर मण्डलाको आजको दृश्य यस्तो छ। विशेष गरेर यहाँ सधैँ नै कुनै न कुनै किसिमको समस्यामा परेका व्यक्तिहरूले आएर यहाँ चाहिँ प्रदर्शन गरिरहेको देखिन्छ भने विगत 4-5 दिनदेखि यता चाहिँ लघुबित्त पीडितहरूको चाहिँ संयुक्त आमरण अन्सन रहेको छ। धेरैजसो तराई मूलका दाजुभाइ तथा दिदीबहिनीहरू यस क्षेत्रमा आएर आमरण अन्सन गरेर बस्नुभएको छ। उहाँहरूले केही मैले बुझ्दाखेरि महँगो ब्याज, मिठो ब्याज को कुराहरू गर्नुभएको थियो। ल यस्तो छ है माइतिघर मण्डला। ल हेर्नु यता पत्रकारहरूले पनि जागिर पाएको छ यहाँ है। सबैले जागिर पाएको छ। माइतिघर मण्डलाको रमाइलो जस्तो देखिने दृश्य, तर पीडा भने वास्तविक कुरा भने अर्कै रहेको छ। लघुबित्त पीडित है, पानी पर्न लाग्छ, पानी पर्न लाग्छ। अब यहाँनिर चाहिँ तिरपाल टाँगेर उहाँहरूले आफ्नो व्यवस्थापन गर्दै हुनुहुन्छ। यस्तो छ। जाँड पनि वास्स गनाइरहेछ, कोही व्यक्ति जाँड पनि पिएर आउनु भएको जस्तो देखिन्छ। ल है, अब यहाँ तिरपाल चाहिँ टाङ्नु नदिएको जस्तो देखिन्छ प्रशासनले। प्रशासनले यहाँ तिरपाल चाहिँ
अलिअलि माया मान्नु न, हामीलाई पनि किन गर्नु भएको छ यस्तरी? ए के हाम्रो हामी पनि यता दिदीबहिनी हुँदा माया मान्नु न कति अलिअलि।
यहाँ पानी पर्दाखेरि तिरपाल टाङ्ने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले, तर तिरपाल चाहिँ प्रशासनबाट, प्रहरी प्रशासनबाट तिरपाल चाहिँ टाङ्नु दिइरहेको छैन। ल तिरपाल चाहिँ यहाँ तिरपाल ल यहाँ चाहिँ यस्तो छ है साथीहरू, तिरपाल ए हे ल टेके सरी, तिरपाल चाहिँ टाङ्नु दिइरहनु भएको छैन प्रहरी साथीहरूले। केही होला यहाँ है, तिरपाल चाहिँ टाङ्नु नमिल्ने रहेछ। ल यसरी ग्यास चुलो सबै यहाँ उहाँहरूले भात पनि यतै बनाएर खानुहुँदो रहेछ। तपाईँहरू खाना पनि यतै बनाएर खानुहुन्छ क्या हो दिदी? भात यहीँ बनाएर खानुहुन्छ? अनि बेलुका चाहिँ, बेलुका पनि यहीँ सुत्ने हो? ए तपाईँ कहाँबाट आउनुभएको?
बर्दिया।
बाउन्ड्री गरिदियो।
के भएको तपाईँहरूको चाहिँ?
किन भयो अब त्यो समितिमा त्यो पैसा
पैसा ऋण, महँगो ब्याज,
महँगो भयो, अब आउन लागेको थियो घरमा।
बर्दिया। तपाईँको नाम?
मेरो लेखरानी थारू हो, लेखरानी थारू, लेखरानी।
लेख रानी थारू। ए के चर्को ब्याज भयो तपाईँहरूलाई?
चर्को ब्याज भयो, अब के गर्ने?
मिटर ब्याज? ए कति दिन भयो आजसँग?
4 दिन भइगयो,
आजसँग 4 दिन हो। ल यसरी उहाँहरू महँगो ब्याज, मिटर ब्याज के के हो है, यस्तो किसिमको समस्याहरू सरकारले चाँडै नै सोलुसन गरिहाल्दाखेरि राम्रो हो, किनभने 4 दिन भइसक्यो उहाँहरू यहाँनिर चाहिँ यसरी बस्नुभएको है। दिउँसो खाजामा चिउरा दालमोटहरू खानुहुन्छ र बिहान बेलुका यहीँ खाना पकाएर साँझ यहीँ सुत्नुहुन्छ भन्ने पनि मैले जानकारी पाएँ। र यहाँ चाहिँ अब तिरपाल टाङ्न नदिने, राति चाहिँ टाँगेर ल के यहाँ तिरपाल टाङ्नु दिएन? राति चाहिँ टाङ्नुहुन्छ सुत्ने बेलामा चाहिँ?
पानी
अहिले चाहिँ मिल्दैन रे। बेलुका कतिखेरदेखि चाहिँ मिल्छ यहाँ बेलुका?
ऐसा ही रहो, पानी में बर्खा में घाम बिहार में बुकी गाड़ी आउँछ जान्छ,
यसै राति पनि? ए अनि कसरी पानी पर्यो भने कसरी सुत्नु?
ऐसा ही सुत्ने पानी में।
यसै पानीमै?
ताने छै पाल त ताने के छै पुलिस, ताने के छै नहीं दे। पुलिस नच के बीजा, पुलिस नच के बीजा त बोलो न नेपाली।
ल उहाँहरू चाहिँ तिरपाल चाहिँ यसरी टाङ्नु दिइरहनु भएको छैन प्रशासनले।
टाङ्न भ्याइन्न के अरे।
राति त टाङ्नु दिन्छ होला।
खोइ अब उहाँको मर्जी के अरे।
हिजो राति?
हिजो राति त हामी आज बिहान आएको,
ए आज बिहान आउनुभएको?
हामी बिहान रातभरि आएको गाडीमा, बिहान आइपुगेको।
अँ अँ ए कोही फर्किएको छैन यहाँ? थपेको थपेकै हुनुहुन्छ क्या? ए त्यही त, अझै धेरै देखेँ क्या आज मैले। कहाँबाट आउनुभएको तपाईँ?
हामी नवलपरासीबाट।
नवलपरासी। के हो समस्या खास?
यही हो लघुवित्तको खास,
तपाईँको समस्या खास के हो?
यही हो लघुवित्तमा बसेको, त्यही हो ऋण।
लघु वित्तमा ऋण लिनुभएको थियो अनि चर्को ब्याज भयो,
चर्को ब्याज भयो,
बढायो।
दुःख दियो हामीलाई, त्यही हो।
अँ
लकडाउन खायो,
अँ
लकडाउन पनि खाए।
लघु वित्त के टाइम आयो, 10 दियो 500 लिख्यो, 10 दे के 500 लिख्यो, 500 के सावा ब्याज उठायो।
ए अँ अँ
लॉकडाउन से पब्लिक दे नहीं पौलिस, खाए के
कहिले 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 मुसिबत पऱ्यो भने एक किस्ता नतिर्यो भने
अँ
परेशानी हो गई तो किस्ता के दे
डबल तिर्नु अझै धेरै बनाइदिन्छ कि पैसा।
ए तपाईँको यो लघु वित्त हो कि मिटर ब्याजी हो?
हामी त गवार र हामी लेखेको पढेको हामी लघुवित्त हो।
लागू वित्त। 2 साल लॉकडाउन खायो, सरकारी कर्मचारी तो अपन तलब खायो घर बैठे, लेकिन पब्लिक क्या खायो घर में बैठ के?
अँ
जकरा घर में राशन नहीं बा तो खुदे मरल बा। अक्का सरकारी कर्मचारी के तो लाखों लाख, 2 लाख, 4 लाख, 1 करोड़ के तलब बा, उनके तो सरकार से तलब लेबे कैलिस, लेकिन जनता से कौन नेता या कौन सीडीओ डीजीओ पेट तकलिस।
कहाँबाट आउनुभयो तपाईँ?
लुम्बिनी।
लुम्बिनी।
हाँ
यहाँ सबै ठाउँको हुनुहुन्छ है क्या हो?
नहीं, सब जिला को।
अँ
अभी तो किलो में एक के पाव आदमी आइल बा, 3 पाव घर घर में बा। हाँ।
ल यसरी उहाँ चाहिँ लघु वित्त समस्या। तपाईँ पनि नवलपरासीबाट हो? ए के रहेछ यो समस्या?
10 दियो 500
यो ब्याज बढी लियो भन्ने हो?
ब्याज बढी लिएछ त।
के गर्छ खास उनीहरूले चाहिँ?
अब 15% भनेर 18%, 25% ब्याज लिइरहेछ।
अँ
2 लाख दिएछ, 5 लाख लिइसक्यो, तैपनि अझै 2 लाख बाँकी नै छ भन्छ।
एकचोटि नयाँ पुरानो गरेपछि
ए
अब 4 लाख लिनुभयो, 4 लाख तिरेर पनि फेरि ब्याज जोड्यो भने फेरि 4 लाख हुन्छ भने।
ए अँ
4 वर्षको भ्याएको भने 4 वर्ष पनि 4 लाख
लाख रुपया लगानी दियो, 20,000 बैंक में रखो, 20,000 के सावा और ब्याज उठायो, आई अपने बैंक में रख के आ एक।
कुन लघुवित्त कस्तो हो त्यो?
अरे यही के सब जोन काठमांडू में के
सबै छ यो विजय ब्याङ्क, एनआइसी एसिया, यो सब लघुवित्तहरू सब यस्तै हो जति छ सरकारी।
ए ल धन्यवाद, तपाईँहरूको समस्या चाँडै सरकारले चाहिँ
10 महीना का किस्ता होला, 10 महीनों में लाख रुपया पुग्यो।
अँ
त्यो लाख जुन दिएछ त्यो बाँकी नै छ, त्यो तिर्न बाँकी नै छ।
और जो 20,000 खायो पहला, 1 लाख में 80,000 हाथ में पब्लिक के दियो, आ 1 लाख के सामा ब्याज उठायो, आधा किस्ता निपटायो, आधा किस्ता के आयो जौन बा ये लॉकडाउन में कौन पब्लिक के जौन कमाई नहीं बा, पेट पाली की किस्ता दे।
जति तिरे पनि छिनेन।
एक के 4 बनायो, 5 बनायो। और सरकारी कर्मचारी तो अपने घर में तलब खायो।
तलब खायो बस्यो।
लागू बीता के जौन बा अपने बैंक में सामा ब्याज के ब्याज, ब्याज के ब्याज उठायो।
हस्, धन्यवाद। ल, यस्तो छ है समस्या चाहिँ। खासमा यो लघुवित्तले चाहिँ एकदमै धेरै चाहिँ अन्याय गरेको भन्ने चाहिँ उहाँहरूको कुराबाट बुझियो। ल है, यसरी चाहिँ नियमित थपेको थपेकै हुँदो रहेछ। अस्तिको दिन अलिक थोरै थियो, आज झन् धेरै थपिनु भएछ। सबै देशभरिबाट चाहिँ उहाँहरू चाहिँ संयुक्त रूपमा चाहिँ उपस्थिति जनाएर आमरण अनसन गरिराख्नु भएको जानकारी प्राप्त गरियो। ल, यता चाहिँ के हो? राजाको पक्षमा जनताको हस्ताक्षर अभियान। ल है, यसरी। ल आइ है, यस्तो छ। उता लघुवित्तको पीडितहरूको आमरण अनसन छ भने यता फेरि अर्कै आफ्नै आफ्नै समस्याहरू छ है। धेरै किसिमको समस्याहरू यहाँ महिनौ महिनौदेखि वर्षौँदेखि चाहिँ अनसन बसिरहनु भएको छ भने सरकारले खै किन ध्यान नदिएको हो? सरकारले चाहिँ पक्कै पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो किसिमको कुराहरू। ल, यता चाहिँ तिमी मान्छे छिन्, यहाँ चाहिँ जात छुवाछुतको विषयलाई लिएर चाहिँ उहाँहरू बसिरहनु भएको छ। ल साथीहरू, म पनि आज यसो माइतिघर मण्डलामा आएको थिएँ र यहाँको के छ त आजको भनेर चाहिँ यसो भिडियो बनाउँदाखेरि झन् दिनदिनै माहौल चाहिँ अझै बृहत रूपमा चाहिँ बढ्दै गरेको देखियो। यहाँको जनसङ्ख्या उपस्थिति है 77 जिल्लाबाट चाहिँ आएको आएकै हुनुहुँदो रहेछ। आज पनि बिहान धेरै व्यक्तिहरू चाहिँ पश्चिमतिरबाट आउनुभएछ। ल है, यस्तो छ। सरकारले चाँडोभन्दा चाँडो चाहिँ यसको समाधान खोज्नुपर्छ, किनभने जनतालाई यसरी सडकमा दुःख दिएर चाहिँ राख्नु हुँदैन। उहाँहरू चाहिँ आफ्नो खेतीपाती, किसानी, आफ्नो व्यापार गरेर खानुपर्ने बेलामा यो ठाउँमा चाहिँ उहाँहरू यसरी आमरण अनसन चाहिँ बस्नु परेको छ। अहिले आएको नयाँ सरकारले चाहिँ पक्कै पनि यस्तो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समस्याको समाधानतिर चाहिँ लाग्नुपर्छ। ल हेरौँ यस्तो छ, के हो त कुराकानी। ल, आजको दृश्य रहेको थियो माइतिघर मण्डलाबाट। जय होस्।